अब त्यो त अब एउटा मिराकलै हो, किनभनेपछि अब म त्यत्रो हेभी डोजहरू युज गर्ने मान्छे डे वानबाट छोडिदिने डाक्टर साहबले भन्ने बित्तिकै त्यहाँ जाने बित्तिकै अब म एकदम गाह्रो पोजिसनमा थिएँ त्यतिखेर पनि, मलाई इजी थिएन, किनभने म चाहिँ दुई कदम पनि उठेर हिँड्न सक्ने थिएन, वाक वाकी आइरहेको थियो मलाई। त्यसको बावजुद पनि के भने मलाई भने यो औषधि खाएर पनि मलाई रिलिफ भएको छैन भने अनि मैले यो किन नगर्ने भन्ने कुरा चाहिँ एक त मेरो मनले पनि भन्यो। फेरि डाक्टर साहबले त्यहीँबाट चाहिँ उद्धार गरेको हुनाले पनि अब मैले अब यदि यो नै अब जीवन पद्धति बनाउनुपर्छ भन्ने एकदम कन्फिडेन्सका साथ आएपछि मैले त्यसलाई फलो गरेँ। मेरो दिनचर्या के हुन्थ्यो भने बिहानै उठ्ने अनि कागती पानी चाहिँ त्यो पिउने अनि वाकिङ गर्ने। त्यस पछाडि अब डक्टरहरूले पहिला के म फलफुल पनि ल्याउँथेन के, किनभने सुगर लागेको मान्छेले फलफुल खानुहुन्न, अझ बढ्छ यो हुन्छ भन्ने त्यो पनि थियो नि त एउटा। अनि त्यस पछाडि त मेरो दैनिकी चाहिँ खाना खानुभन्दा पनि त्यो फलफुल खाने, त्यसैमा चाहिँ अब मेरो दैनिकी चल्न थाल्यो। लगभग 50 दिनसम्म त्यो विगत मैले अरू इन्टरभ्यूहरूमा पनि भनेको छु, मेरो इन्टरभ्यू छ।